75,000को मेसिन होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ निकाल्ने कसरी हो भन्ने हुन्छ होइन। हेलो एन्ड नमस्ते, welcome back to my new another vlog. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म चाहिँ आज यसो बारीतिर खनजोत कार्यक्रम हुँदैछ होइन। अनि यहाँ चाहिँ हर्के दाईको चाहिँ आज चाहिँ यो यसको नाम के अरे दाई? हात्ते ट्याक्टर। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मिनी टिलर भन्छ क्या है। अनि यो चाहिँ टक्क लगाएर यहाँ चाहिँ अहिले चाहिँ यो जोतिसकेको थियो होइन। अब यो गरा चाहिँ जोत्नु पर्ने हुन्छ। अनि यो गतेको फाँटमा चाहिँ सब यही ट्र्याक्टरले जोत्छ होइन। तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है हर्के दाईलाई। अनि जे होस् यो चाहिँ यो फाँटमा चाहिँ उपयोगी अति नै के भन्छ यसलाई फाइदाजनक छ है। यो रोडभन्दा माथिको फाँटमा तल चाहिँ अलि ल्याउन लैजान गाह्रो हुन्छ, त्यही पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ यहाँ चाहिँ यसको यो दाँतमा यो के भएको भन्छ दाइ यसलाई?
लुडो लगाएको।
लुडो लाग्यो है। अब यो चाहिँ जेठ असार साउन यो 3 महिना चाहिँ धेरै चल्छ है दाइ है। यो चाहिँ अब जेठमा बाँझो मार्नदेखि लिएर असारमा असार गर्नदेखि लिएर यो साउनमा चाहिँ हाम्रो यस्तो टारी खेत है। यो चाहिँ धानको बारी होइन, यो चाहिँ कोदोको बारी, मकै बारीमा चाहिँ कोदो लगाउन लागि चाहिँ यो विशेष उपयोगी हुँदो रहेछ कि है दाइ है। यो हाल्यो भने चाहिँ टक्क लाएर
झुलाउन पर्दैन,
जिलाउनै नपर्ने, एकदम माटोलाई बुरबुराउन बनाइदिने है। यो चाहिँ सही हुँदो रहेछ। अनि तपाईँहरूलाई यदि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ होइन। यता माथि 10 यता एरिया खाएको हो कि यसले फेरि होइन। उता के भन्छ दाइ मकै खोलातिर है सब खनजोत गरिसकेको हो। जे होस् अनि चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर पनि हिजो आज चाहिँ अब मान्छे चाहिँ आधुनिक हुन सिक्नुपर्छ होइन। सधैँ त्यो बाउबाजेले नै गोरु जोत्यो, आफूले नै गोरु जोत्ने भन्ने हुँदैन होइन। अनि जसरी हुन्छ मेसिनको जमाना हो, मेसिन किनेर टक्क लगाएर गर्नु चाहिँ बेस्ट हुन्छ है।
तपाईँहरूको ठाउँमा पनि यस्तै यस्तै चिजहरू गरेर
हो, हाम्रो चाहिँ ट्र्याक्टरको चाहिँ साहु हुनुहुन्छ है। मेरो चाहिँ दाइ हो अब है, हर्के दाइ। ल दाइ फोन नम्बरहरू पनि दिनु टक्क लगाएर।
फोन नम्बर अब तिमीले यति उसमा हाल्दैन ट्याक्क।
ल मैले हालिदिन्छु है। अनि जे होस् टक्क लगाएर चाहिएमा गतिलीवासीलाई चाहिँ धेरै उपयोगी हुन्छ है यो चाहिँ है। ए झन्झट अब खेताला खोज, खाजा खुलाउ, हेन तेन
केही चाहिँदैन, केही पर्दैन होइन।
केही खुलाउनु पर्दैन। यो चाहिँ टक्क जिलाउन सिलाउनु पर्दैन होइन। अब चाहिँ स्टार्ट गर्ने कसरी हो भन्ने कुरा हुन्छ यहाँ। अनि त्यो चाहिँ के हो दाइ?
रेस
रेस हो।
गियर हो, न्युट्रलमा राख्नुपर्छ होइन।
अनि यसको काम चाहिँ के हो दाइ?
यो स्टार्टको लागि चाहिँ जाम गर्नलाई हो।
ए ठिक ठिक ठिक। ल स्टार्ट नै भइसक्यो होइन। ल अब चाहिँ उता चाहिँ हाम्रो बोल्टु ल सुरु भइसक्यो है। ओहो यसले त एउटा गरा त एकैछिनमा खनिदिनु रहेछ यार। ल है हेर्न सक्नुहुन्छ। आम्बो यस्तो गर्दैछ त अनि ट्याक्स चाहिँ खतरा छ कि फेरि बोल्टुको होइन। हात्ते ट्याक्टर चाहिँ यो बहुत, यो चाहिँ कति नम्बर गियरमा छ अहिले? 2 नम्बर गियरमा चल्दैछ है यो चाहिँ अहिले। ल कतै गाउँमा नि हाते ट्याक्टरको होइन, यो चाहिँ कति हर्स पावरको हो त्यो मलाई थाहा छैन होइन। ओहो, माटो त बुरुरी बनाउँदो रहेछ क्या, त्यही भएर पो यसले जोत्यो भने टक्क तपाईँले चाहिँ जिलाउनु पर्दैन होइन। यस्तो माटो हेर्नु देख्न सक्नुहुन्छ यस्तो है। आहा, क्या मजा बनाइदियो ल हेर्नु त यो। जस यो चाहिँ चलाउने मान्छे चाहिँ थाक्दो रहेछ है। सही हो सही हो। आज चाहिँ यहाँ चाहिँ बाँझो मार्दै हो होइन। यसलाई चाहिँ अब कोदो रोप्ने बेलामा चाहिँ एकचोटि मात्रै सर्र जोतेपछि मसिनो बनाइदिनु भइसक्यो है। ल अब चाहिँ उसले चाहिँ घुमाउनु लाग्छ होइन। ल छेउपूर्ण एउटा बाँझो नहुने रे होइन, जोतिदिन्छ। लो यो माथिको सबै खेतहरू होइन जोतिसकेको हो होइन। अब चाहिँ यो एउटा गरा छ आजलाई, अनि फेरि यता पनि जोत्ने भन्ने कुरा छ होइन। फोर्स चाहिँ दह्रो लगाउनु पर्दो रहेछ होइन। जस यो चाहिँ हामी जस्तो निर्बलियो होइन, हामी जस्तो पावर नहुनेलाई चाहिँ काम छैन। यस्तो एकदम जाँगरो होइन, एकदम बलियोहरूलाई चाहिँ गजब रहेछ है यो चाहिँ। कृषिमा क्रान्ति गर्नुपर्छ होइन, जे होस् कृषिमा क्रान्ति गर्नु भनेको यही हो के। आम्बो ल यो सब जोत्ने हो अब होइन। उसले चाहिँ अब यताबाट आउँदै आउँदै गर्छ। ल यता चाहिँ साउ। ल दाइ, यसले चाहिँ घन्टामा कति खाँदो रहेछ तेल?
खै त्यो त अब नापेर हाल्नु पऱ्यो, तर दिन्छ, राम्रै दिन्छ माइलेज चाहिँ।
ए राम्रो दिन्छ।
अलि हल्लाऊ है,
ठिक ठिक।
जति हल्लायो त्यति अलिक कमुलो हुन्छ।
यो चाहिँ कति हालेर किन्नुभयो?
यही पऱ्यो होला 70-75।
आमामा, 70-75 हजारको मेसिन होइन। यता देख्नु सक्नुहुन्छ। आम्बो आम्बो ल। अनि तपाईँले यो मेसिन लिएर चाहिँ कति वर्ष भयो?
एक वर्ष भयो भनौँ न।
एक वर्ष त भयो है। अनि तपाईँले आजसम्म धेरैको जोत्नुभयो, के कस्तो सल्लाह पाउनुभयो?
सल्लाह त त्यस्तै हो, अब माटोमा जोत्ने
जे होस् ठिक छ, राम्रो गरिदिनु भयो, सजिलो भयो त भन्ने होला नि। ल ल ठिक छ।
सबैले राम्रै भयो भन्नु।
हेर्नु पनि सक्नुहुन्छ होइन, यस्तो गजब गरेर जोतिदिनु भएछ है। आहा, क्या मजाले जोतियो है। यसको चक्का हेर्न सक्नुहुन्छ होइन। औ चाहिँ यहाँ चाहिँ तल भाँसियो होइन। ए भगवान्, यस्तो हुन्थ्यो है। 60-70 हजारको चाहिँ यस्तो गाड हुन्छ नि त फेरि, यस्तो भयो भने होइन देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ निकाल्ने कसरी हो भन्नुहुन्छ होइन। ल निस्क्यो निस्क्यो है, ल निस्क्यो। ल अहिले चाहिँ आफ्नै धनीले चलाएको है। प्याक देखाइदिउँ न, प्याक प्याक। ल है, वे सही हो, फेरि फेरि ल सही हो। दह्रो हार्ड वर्किङ है, यो चाहिँ हार्ड वर्किङबाट निस्किएको है। यो चाहिँ केही त्यस्तो केही नखाइकन हो है क्या, भिटामिन सिटामिन केही नखाइकन बनेको होइन। सिक्स प्याक है यो चाहिँ, बा यस्तो कडक छ नि। ल अब चाहिँ यसले चाहिँ गरा चाहिँ एकैछिनमा भ्याइदिनु रहेछ कि है, सजिलैसँग जोतेर है। आहा, यस्तो झार थियो होइन, झार सार सब लुचुङ लुचुङ गरेर जोतिँदो रहेछ है। ल फेरि तल भाँसियो भाँसियो भाँसियो। यसलाई चाहिँ दुईजना चाहिँ चाहिँदो रहेछ, त्यो दुईजना चाहिँ चाहिँदो रहेछ है। एकजना भन्दा दुईजना बेटर हुँदो रहेछ, एकजनालाई चाहिँ गाह्रो रहेछ है यो चाहिँ।
यहीँबाट फर्काइदिउँ यालाई, यताको भ्याइदिउँ अनि यता र यता लैजाउँ लाग्यो।
ल त्यही हो, तपाईँहरूलाई पनि चाहिएमा यदि तपाईँहरूलाई हिजो आज त होइन गाउँमा चाहिँ हलो सरो गोरु सोरु छैन नि त होइन। अब गाउँमा गोरु पाल्ने छोड्यो है, अनि हलो बनाउने सिपयुक्त व्यक्तिहरू होइन सबै विदेशी हो होइन। त्यही भएर चाहिँ गाउँमा चाहिँ अब चाहिँ कृषिमा क्रान्ति गर्दै होइन ट्याक्टर हात्ते ट्याक्टर मिनी टिलरबाट जोतिएको छ है। तपाईँहरू चाहिँ अब कतिजना विदेशबाट चाहिँ हेर्दै हुनुहुन्छ होला है। जे होस् सजिलो हुँदो रहेछ है यो चाहिँ मेसिनबाट जोत्दाखेरि। त्यही हो, तपाईँहरू चाहिँ चाहेमा सम्पर्क गर्न सक्नुहुन्छ है। म टक्क यो सम्पर्क नम्बर नै थम्बनेलमै राखिदिन्छु होला सायद होइन। त्यही हो, त्यही हो है। उल्टो भाइ है, ठिक छ, ल बाई बाई।